हेलो हेलो साथी, नमस्कार सबैजनालाई। साथी हो, हेर्नुहोस्, आज म बिहान आज करेलाको भरुवा बनाउनु लाग्दैछु। अब तपाईँहरूलाई देखाउँछु कसरी बनाउने। अब म चाहिँ यसरी बनाउँछु, अब तपाईँहरू कसरी बनाउनुहुन्छ मलाई भन्नुहोला है, हेरेर। अब सुरु गर्छु बनाउन। करेला काट्ने, अब सानो सानो करेला भए दुई टुक्रा गर्नुहुन्थ्यो। अब यहाँको करेलाहरू ठुल्ठुलै हुन्छन् है। म कसरी बनाउनु भनेर सोच्दैछु। ल, करेलाकोलाई कुकरमा हालेँ, यसलाई नै हाल्दैछु, बर्बाद किन पार्नु। पानी करेलालाई एकपल्ट पखाल्ने। यसलाई बोइल गर्नुपर्छ। म चाहिँ यसरी पकाउँछु, हजुरहरू कसरी पकाउनुहुन्छ हेर्नु। ल, नुन र बेसार हालेर यसलाई पहिला बोइल गर्ने। आफ्नो आफ्नो तरिका हुन्छ होला, मेरो चाहिँ तरिका यही हो। म यसलाई बोइल गर्छु। ग्यास अन गरेँ। अब हेर्नु, यहाँ लसुन प्याज यति, गरम मसला, आँप काटेर आँपलाई पिस्ने, सर्सोमा हालेर पिस्ने। त्यसपछि अलिकति जिरा धनियाँको धुलो हाल्ने, त्यसपछि भरुवा बनाउने। म देखाउँछु त्यसपछि के के गर्ने। मैले यसमा अब यसलाई फ्राई गर्छु। ल हेर्नु, अब यसलाई मैले फ्राई गर्छु, त्यसपछि फेरि यसलाई ग्रेभी बनाउँछु, तयार भएपछि फेरि देखाउँछु। अब धेरै बेर लाग्छ भनेर मात्रै हो, फ्राई गर्नु पर्यो। नभए देखाउँछु है। फ्राई गर्न टाइम लाग्छ, धेरै टाइम लाग्दैन, त्यही पनि। ल, अब मैले यसमा पानी हालेर घोल्छु। यसलाई।
यसलाई यस्तो घोल्ने अनि यसैमा हालेर पकाइदिने त्यो फ्राईलाई, अनि तयार भइहाल्छ ढिलै। दाल अब यसलाई यसो बनाउने हो, फ्राई गरेर यसमा हालिदिने हो। अझ दुईटा बाँकी छ, यो पुच्छरवाला, यसलाई पनि साइड साइडमा हालिदिँदै गर्छु। छोरको धेरै एकचोटि ल अब यो फ्राई भयो। अब यो फ्राई गरेर यसमा रसमा डुबाउने अनि फेरि पकाएर अनि तपाईँहरूलाई देखाउँछु। ल है, एउटा फुल र फर्सीको पातको मैले बनाउँदैछु तरुवा, हेर्नुहोस्। अब अलिअलि जस्तो आउँछ त्यस्तै बनाउने हो। ल अब मेरो खाना रेडी भयो। ल हेर्नुहोस् यहाँ अब यो हाल्न बाँकी छ, यहाँ बनाउँदैछु। करेलाको भरुवा यहाँ हाल्न बाँकी छ। दाल ल है, अब मेरो खाना तयार भयो। खुट्टा हटाउँ हजुर। अब मेरो खाना तयार भयो। आजको सन्डे छुट्टी, त्यही भएर सन्डे र सटरडे बिहान अलि हामी राम्री सबै थोक बनाउँछौँ, नभए बेलुका मात्रै बन्छ। अरू दिन म बिहान केही केही खाइहाल्छु, म एक्लै छु, एक्लै म जे पनि खान्छु। तर मेरो श्रीमानज्यूको छुट्टी 2 दिन भएको हुनाले 2 दिन चाहिँ अलिक बनाउनु पर्छ। ल त है, बाई।